साथीहरू, यशैयाको मुखबाट लेखिएको यो सुन्दर पद यहाँ छ, अध्याय 64 को 1। हौ, आकाश फटाएर तपाईँ तल आउनुभयो। जब येशूले बप्तिस्मा लिनुभयो, स्वर्ग उघारिएको थियो अनि पवित्र आत्मा ओर्लनु भयो येशू माथि। त्यो एउटा नयाँ युगको सुरुवात थियो। परमेश्वरको काम गर्न येशूले अभिषेक लिनुभएको थियो जुन दिन पवित्र आत्मा म माथि आउनुभयो। यदि तपाईँले पहिले बप्तिस्मा लिनुभएको छ भने तपाईँमा पवित्र आत्मा आउनुहुन्छ, स्वर्ग उघारिनेछ अनि तपाईँले अभिषेक पाउनुहुनेछ। अनि उनले निरन्तर गर्छन्, तपाईँको सामान्य पर्वत कामेका भए त हुने थियो। जब मोशा होरेब पर्वतमा थिए, तिनीहरू थरथर काँपे। तिनीहरूले भने, होइन, हामी परमेश्वरसँग सिधै बोल्न सक्दैनौँ, नत्र हामी मर्नेछौँ। तपाईँ हाम्रो लागि उहाँसँग कुरा गर्नुहुन्छ। अनि के भयो? परमेश्वरको महिमा ओर्लियो, मानिसहरू कापे अनि आगो तल आयो। यो परमेश्वरको काम थियो। यो सबै कुरा हाम्रो लागि हो। परमेश्वरले हामीलाई यो अनुभव दिन चाहनुहुन्छ। आउनुहोस्, यो आशिषित व्यक्तिलाई हेरौँ।
9 वर्षदेखि मेरो पाखुरामा दुखाइ थियो।
तपाईँ पहिला के गर्न सक्नुहुन्थेन?
केही गर्न सक्दिनँ थिएँ। मैले कपाल पनि काट्नु पर्यो किनकि म पढ्न सक्दिनँ थिएँ।
होइन बहिनी?
हो, तर प्रभु धन्यवाद होस्।
हेर्नुहोस्, प्रभुलाई महिमा होस्। अब तपाईँको कपाल फेरि बढेको छ बहिनी, र अब तपाईँले कोर्न पनि सक्नुहुन्छ।
र मेरो मेरुदण्डमा पनि थाहा छैन, तर मलाई एकदम धेरै दुखाइ हुन्छ।
मेरुदण्डमा के समस्या थियो?
मलाई भाँचिएको जस्तो महसुस हुन्छ, खास गरी खाटमा लड्दाखेरि।
अब तपाईँले कुनै पनि दुखाइ महसुस गर्नुहुने छैन बहिनी।
प्रभुलाई महिमा होस्।
त्यो दुखाइको आत्मा हटेको छ, अब त्यसलाई इन्कार गर्नुहोस्। अब म तपाईँसँग प्रार्थना गर्छु। पिता, यो व्यक्तिको लागि अब त्यो स्वर्ग उघारिनु पर्नेछ। तर यदि तिनीहरूले बप्तिस्मा गरिसकेका छन् भने यो खुल्ला रहन सक्छ। यो व्यक्तिले तपाईँको उपस्थितिमा आउनुको लागि सिक्नु पर्नेछ। पहाड जस्ता समस्याहरू तपाईँको उपस्थितिको अगाडि थरथर काप्नेछन् र तपाईँको शक्तिको मुनि। अब म सबै दुष्टलाई भन्दछु, छोडिहाल, टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। डाक्टर स्वारेस, प्रभुले तपाईँलाई आशिष दिउन्।